आज चीनमा केपी शर्मा ओलीले धेरै नै राम्रो कुरा गर्नुभएको छ। केपी शर्मा ओलीले आज चीनमा गएर चीनका राष्ट्रपति सी जिनपिङलाई भन्नुभएको छ, कालोपानी, लिपुलेख र लिपियाधुरा हाम्रो जमिन हो, त्यस कारणले गर्दा तपाईँहरू भारत र तपाईँहरूले त्यो हाम्रो जमिनमाथि बाटो नबनाउनु होला भनेर अनुरोध गर्दछु र हाम्रो जमिनमाथि तपाईँहरूले कुनै पनि सम्झौता व्यापारहरू बाटोहरू नबनाउन म विनम्र अनुरोध गर्दछु भनेर केपी शर्मा ओलीले चीनका सी जिनपिङलाई अनुरोध गरेका छन् र चीनका राष्ट्रपति सी जिनपिङलाई आज भनेका छन्, त्यो हाम्रो जमिन हो र हाम्रो जमिनमाथि भारतलाई हामी ओगट्न दिँदैनौँ र भारतलाई मिच्न दिँदैनौँ र तपाईँहरूले पनि यो सुनिराख्नु, त्यो जमिन हाम्रो हो, त्यस कारणले गर्दाखेरि हाम्रो अनुमति बिना तपाईँहरू भारतसँग कुनै पनि सम्बन्ध र कुनै पनि व्यापारिक सम्झौता नगर्नुहोला, किनभने महाकाली, लिपियाधुरा र लिपुलेख हाम्रो जमिन हो, त्यो भारतले ओगटिरहेको छ र भारतले हाम्रो जमिनलाई मिचिरहेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई जानकारी गराउँछु कि हाम्रो जमिनमाथि हाम्रो अनुमति बिना तपाईँहरूले कुनै पनि सम्झौता नगर्नुहोला भनेर चीनका राष्ट्रपति सी जिनपिङलाई केपी शर्मा ओलीले आज चाइनामा अनुरोध गरेका छन् र चीनका राष्ट्रपति सी जिनपिङले पनि सकारात्मक जवाब दिएका छन् र सकारात्मक उनी देखिएका छन् ओलीको जवाब र ओलीको कुरा सुनेर।